सबैमा नमस्ते। हामी गुल्मी अथवा नेपालकै चार धाममध्ये एक धाम रेसुङ्गा धामबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, हरे राम राम हो,
जय होस्,
जय जय होस्, अनि
जय बोल भक्तवत्सल भगवानको
जय हो। हामी यो के भन्छ अरे, यो के भन्छ अरे यसको नाम?
रेसुङ्गा
होइन, यसको नाम छुट्टै छ, सुनसान छ। हेर्नु त, पुस मङ्सिर भोलिबाट पुस हो कि होइन सर? हामी एउटा भजन पनि सुन्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ भर्खर भण्डारी सर हुनुहुन्छ भने सरको पनि अब भजन पनि हामीले सुन्नेछौँ। हरि
जाउँला रेसुङ्गा, जाउँला रेसुङ्गा, नाच्दै गाउँदै
बजाउँदै जाम्ला रेसुङ्गा, प्रभु जाम्ला रेसुङ्गा, जाम्ला रेसुङ्गा, नाच्दै गाउँदै बजाउँदै जाम्ला रेसुङ्गा, हे जाम्ला रेसुङ्गा, जाम्ला रेसुङ्गा, नाच्दै गाउँदै बजाउँदै जाम्ला रेसुङ्गा,
हरे नाच्दै गाउँदै
बजाउँदै जाम्ला रेसुङ्गा।
जय होस्।
हे श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेवं वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज हो, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं वासुदेवं भज, वासुदेवं वासुदेव।
हे नाथ भज भज कृष्ण हरे परमात्मा क्लेशनाशाय गोविन्दाय नमो नमः।
आहा परमात्मा जय हो, रेसुङ्गा धाम की आहा हे जाम्ला रेसुङ्गा, जाम्ला रेसुङ्गा, हे
जय हो जय हो। नाच्दै गाउँदै बजाउँदै जाम्ला रेसुङ्गा,
हे जाउन रेसुङ्गा तरिन्छ, हे पक्कै मरिन्छ प्रभु पक्कै मरिन्छ, रेसुङ्गाको दर्शन गरे स्वर्ग तरिन्छ, हे पक्कै मरिन्छ, पक्कै मरिन्छ, रेसुङ्गाको दर्शन गरे पार तरिन्छ, हरे पक्कै मरिन्छ, पक्कै मरिन्छ, रेसुङ्गाको दर्शन गरे पार तरिन्छ, हे रेसुङ्गाको दर्शन गरे पार तरिन्छ। हरि आहा। हामी अहिले धार्मिक स्थलमा छौँ र हामीले धार्मिक स्थलमा आउँदै गर्दा यो भजन कीर्तनबाट चाहिँ हामी देवपितृ खुसी हुने भएको हुँदा हामी बढी मात्रामा भजन कीर्तन अलि बढी गाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, अब हामी लोकगीत पनि गाउन सक्छौँ होइन सर?
एकदमै।
हामी लोकगीत पनि गाउन सक्छौँ र हामी लगभग उकालो चढ्दा त निकै धौ भएको थियो है सर?
ओह्रालो चढ्दा चाहिँ मजा आइरहेको छ।
ओह्रालो झर्दा चाहिँ अलिकति सहज चाहिँ भएको छ, हल्का हल्का खुट्टा त दुखिहाल्छ तर पनि धेरै सहज चाहिँ हुन्छ।
फेरि आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
कृष्ण बनैमा मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, आउन कृष्ण बसन मेरो मनैमा, छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
मनैमा, नजाऊ कृष्ण
हरि यहाँ विश्राम गर्ने ठाउँ पनि त रहेछ यी होइन?
एकदम।
हेर्नु त कति राम्रो कलर गरेर, आमामामा ट्याक्कै। ल हेर्नुहोस् त, अति आनन्द छ यस यो कोही हुन् खासै कता कति मात्रै हुनुहुन्छ यहाँनिर दर्शक, यहाँ घुम्न आउने व्यक्तित्वहरू भने आज ज्येष्ठ राम्रो दिन पारेर आइएछ नि हामी है सर?
एकदम।
किन भन्दाखेरि हाम्रो गीतहरू पनि मजाले गाउन पाइयो, भजन कीर्तन पनि मजाले गर्न पाइयो, यसमा असाध्यै खुसी लाग्यो। अनि जे सुनसान छ अहिले, अब हामी लगभग लगभग 2 मिनटमा हामी पोखरीमा आउँछौँ। हे।
वृन्दावनैमा, वृन्दावनैमा। त्यसपछि सर?
कृष्णजीलाई राखौला हाम्रो मनैमा।
वृन्दावनैमा, वृन्दावनैमा कृष्णजीलाई राखौँला हाम्रो मनैमा। हरे वृन्दावनैमा, वृन्दावनैमा कृष्णजीलाई राखौँला हाम्रो मनैमा। जय जय होस्। सरको के थियो अरे थेको?
राधे।
ए, राधे राधे।
राधे राधे बोल भक्त, राधे राधे बोल।
बोल।
कृष्णजीलाई पाउनलाई राधे राधे बोल।
हाय, राधे राधे बोल, राधे राधे बोल, कृष्णजीलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल, राधे बोल, कृष्णजीलाई पाउनलाई राधे राधे बोल।
भक्त राधे
हरि कति राम्रो भजन।
जय बोल कृष्ण कन्हैया लालको।
जय हो, जय जय हो। ल हजुरहरू सबैजनालाई 5 मिनट अथवा 6 मिनट 11 सेकेन्ड हामी हिँडिसकेछौँ। अब हामी पोखरी नजिकै छौँ। धेरै धेरै धन्यवाद सर, असाध्यै रमाइलो। कस्तो फिल भइरहेछ अहिले?
एकदम रमाइलो, माथिबाट सरर आयो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन हामी सबैसम्म टक्राउन चाहन्छौँ। यस्तै रमाइला भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नु। धन्यवाद।
Thank you.